यो विधेयकले कसरी हामीहरू आफूलाई प्रुफ गर्ने, के प्रुफ भने हामी लोकतन्त्रवादी हौँ भन्ने प्रुफ कसरी गर्न सकिन्छ भन्ने देखिन्छ। कुनै पनि सरकारलाई हेर्नुभयो भने ऊ निरङ्कुशतातिरै जान्छ, त्यसमा शङ्का नगर्नुहोस् तपाईँहरू, हामीहरूले शङ्का गर्नु पर्दैन। जुन पनि सरकार हुन्छ, जसले पनि चलाउँछ, जहाँ पनि, फेरि अमेरिका जस्तो विकसित देश होस्, बेलायतको जस्तो तपाईँको डेमोक्रेटिक कन्ट्री होस्, या इन्डियाको यस्तो लार्जेस्ट डेमोक्रेसी भनेर भन्छ, या नेपालै भनौँ, सबै निरङ्कुश हुन खोज्छन् सरकार चाहिँ। तर हामीहरूको विडम्बना यहाँ हामीहरूले, तपाईँहरूले प्रतिपक्ष भन्नुभयो माधवजीलाई, तर यो विधेयक आउँदाखेरि त माधवजीहरूकै पार्टी थियो होइन। त्यसकारण यो प्रतिपक्ष र सत्तापक्ष भन्ने कुराहरू चाहिँ नि गरेर फाइदा छैन जस्तो लाग्छ नेपालमा, किनभने हरेक 6-6 महिनामा सरकार बदलिरहेको छ, त्यसमा चाहिँ नि धेरै जोड दिन पर्छ जस्तो लाग्दैन। तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, त्यसकारण प्रतिपक्षको भूमिका खेल्नुहोस् भन्ने कुरा चाहिँ नि मलाई कता कता कहिले नेपाली कङ्ग्रेस पनि प्रतिपक्षमा भएर बसेको छ। यही विधेयक पनि नेपाली कङ्ग्रेस त त्यो बेला प्रतिपक्षमा थियो होला होइन। त्यसकारण यसलाई धेरै महत्त्व चाहिँ नि हामीहरूले दिन हुँदैन भन्ने लाग्छ। र हामीहरूको कमी कमजोरी के हो भने विधेयक कसलाई चाहिने हो, कानुन कसलाई चाहिने हो? स्टेक होल्डर्सलाई होला नि त कानुन चाहिने त। र हामी त्यो स्टेक होल्डर्सलाई कानुन चाहिने अनि स्टेक होल्डर्ससित हामी सरसल्लै नगर्ने हामीहरूले बनाएका छौँ। त्यसले अप्ठ्यारो परिस्थिति सृजना गरेको छ। धेरै वर्ष पहिले एउटा अमेरिकन सिनेटर आउनुभएको थियो नेपाल। उहाँले मलाई के भन्नुभयो भने, तिमीहरू कानुन बडा छिटो छिटो बनाउँछौ भनेर भन्नुभयो र त्यो कानुन तिमीहरू इम्प्लिमेन्ट गरिरहेका छैनौ। हामी चाहिँ नि कानुन बनाउँदाखेरि अत्यन्त समय लगाउँछौँ र त्यसलाई पूर्णता दिएर अगाडि बढ्छौँ। त्यो कमजोरी तिमीहरूले गरिरहेका छौ भनेर उनीहरूले मलाई धेरै वर्ष पहिले, 5-7 वर्ष पहिले भनेको कुरा म यहाँ सम्झिन चाहन्छु। अब यो विधेयकको बारेमा कुरा गऱ्यो भने त धेरै कुरा त यो विधेयक रिराइटै गर्नुपर्छ जस्तो लाग्छ मलाई त। सरकारले त जहिले पनि माने नागरिकलाई पनिसमेन्ट दिने हिसाबले कानुन बनाएको देखिरहेका छु, भइरहेका छ। कति कानुनहरू त संविधानसित तपाईँको बाजिएको कानुनहरू पनि थुप्रै आइरहेको छ। अझ तपाईँले विनियमहरू बनाउन खोज्नु बनाउँदाखेरि त कानुनलाई पनि उछिन्या हुन्छ विनियमले। त्यस्तो अवस्थाबाट हामी गइरहेका छौँ। त संविधानमा जे कुरा लेखेको छ संविधानकालाई अक्षरश पालना गरिकन कानुन बनाउनु पर्ने हो, त्यसमा पनि हामी कतै कतै चुकेका छौँ। यो हामीहरूले स्वीकार गर्नुपर्छ र स्वीकार गरेरै अगाडि बढ्दाखेरि हामीहरू हाम्रो गन्तव्यमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। र यो सामाजिक सञ्जालको विषयमा जुन हामीहरूले कानुन बनाउँदैछौँ, यो चाहिँ नि स्टेक होल्डर्सहरूसित अत्यन्त गम्भीर छलफल अब आजदेखि नै प्रारम्भ भयो भनेर म भन्छु। र यसलाई हामीहरूले नेपाली कङ्ग्रेसको हाम्रो यहाँ प्रसार विभाग प्रमुखै हुनुहुन्छ, हामीहरू छौँ, हामीहरू नेपाली कङ्ग्रेसमा राख्छौँ यो कुराहरू, नेताजीहरूसित कुरा राख्छौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।